हामीहरू चाहिँ नानीहरूको स्कुल गयौँ। अनि त्यस पछाडि हामीलाई welcome गर्नुभयो म्यामहरूले। त्यस पछाडि हामी खदा सदा ओढेर म खपर्दै अगाडि बढ्यौँ। अनि मैले अनामिकाको चाहिँ अलिकति छ्यास भिडियो खिच्नु भ्याएँ। हामीलाई पनि welcome चाहिँ गर्नुभएको थियो। अनि हामीलाई म्यामहरूले चाहिँ माथि एक्जिबिसन छ, त्यहाँ जानु होला, हेरिदिनु होला तपाईँहरूले, यसो हाम्रो बच्चाहरूले के के गरेछ, हाम्रो स्टुडेन्टहरूले, तपाईँहरूले पनि राम्रोसँग हेरिदिनु होला भन्नुभयो म्यामहरूले। अनि हामी चाहिँ माथितिर लाग्यौँ, एक तला माथि। म चाहिँ पछाडि पछाडि छु, मेरो बहिनी अगाडि छ, अनि त्यस पछाडि सुम्निमा, त्यस पछाडि अनामिका भएर हामी लरर परेर लर्केर भित्र छिर्यौँ। अनि त्यस पछाडि सानो नानीहरू चाहिँ डान्स गर्नुलाई रेडी भएर लजाउँदै लजाउँदै उता गयो। त्यस पछाडि जाने बित्तिकै हाम्रो शान्ति म्यामलाई चाहिँ एकजना स्टुडेन्टले के देखाउन थालिहाल्यो। म चाहिँ यतातिर वहाँनिर नेवार्नी आमाले बनाउनु भएको मुढा देह खोइ के हो, दालचा रे डालोलाई, अनि चाक्ला सुकुल, अनि सुकु, अनि लका ढक्की, पानस, अनि अन्टी कल, ढाला, सुकुन्डा, अर्को के थियो राम्रो देखिनँ, यस्तो यस्तो थियो। यो चाहिँ उहाँ आमाले, जो आमा हाँसेर बसिराख्नु भएको छ, उहाँ आमाले आफै बुन्नुभएको अरे। उहाँ आमा चाहिँ स्कुलको घरबेटी आमा है, उहाँको घरमा चाहिँ स्कुल सञ्चालन गर्नुभएको छ। अनि यो फुच्चे बाबुले चाहिँ 5 क्लासमा पढ्छ अरे। अनि उसले चाहिँ मैले यो बनाएको आन्टी, यसरी बल्छ, यसरी चल्छ, के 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 भन्दै मलाई उसले सुनायो। मैले सोधेँ, अनि म 5 क्लासमा पढ्छु भन्यो उसले। अनि त्यस पछाडि अर्को बाबु यतिखेर मेरो कतिखेर टर्न आउँछ, आन्टीले कतिखेर सोध्छ भनेर सोलर के के भन्ने उसले रागेर बसिरहेछ। अनि मलाई उसले भन्यो। त्यस पछाडि म अलिकति अगाडि बढेँ। अनि यहाँनिर चाहिँ एकजना अर्को बाबुले पनि बनाइरहेछ। अनि उसले चाहिँ देखाउँदैछ, अर्कै मान्छेले देखाउँदै थियो। अनि मैले भिडियो खिचेँ। अनि यो चाहिँ उड्दैछ, रकेट होला कि के हो कुनि। अनि यतातिर हाउसहरू बनाएको छ, यो आफै आफैले बनाएको, जस जसले बनाएको उहाँहरू चाहिँ बस्नु भएको छ होइन। एक्सप्लेन गर्नलाई मैले यो बनाएको यस्तो त्यस्तो भन्दै यतातिरको चाहिँ कता कता गइसकेछ बच्चाहरू। बच्चाहरू त अब कहाँ बसिराख्नु सक्छ र, एउटा जग्गामा बस्नै सक्दैन। अनि यहाँनिर अर्को नानी छ स्टुडेन्ट, उसले पनि भन्दैछ यस्तो त्यस्तो, यो मैले बनाएको, यो यस्तो हुन्छ आन्टी भन्दै भन्यो उसले। अनि मैले हेरेँ, मैले भन्दा सबैजनाले हेऱ्यौँ। अनि त्यहाँदेखि फेरि यतापट्टि आयौँ। यतापट्टि आएर पनि अनि सबै हेऱ्यौँ, बच्चाहरूको हाँस्दै सुनाउँदैछ उसले चाहिँ। त्यस पछाडि यतातिर हाम्रो
कस्तो यार।
माइलीको चाहिँ कपाल दुई चुल्ठी बनाउनु पर्ने भयो, त्यसैले बनाउँदैछु।
त्यस्तो हरायो त।
अब त्यसको त्यो साथीहरू भेट्यो होला, कहाँ गयो गयो।
अँ।
अघि यहाँ त पसेको नि भाइ त।
ऊ त जोएललाई भेटा।
यसले उयो त।
यसलाई कस्तो राम्रो। उता जानु न, म यहाँ बस्छु नि।
कहाँ यो नबसेको?
लिपस्टिक लाएनस्? सरले क्या छिटो लुगा लगाइदिएको। अँ। भन भन्छु हो सरलाई, उ त्यहाँ सरलाई भन्न भन्छु, भन्दैन।
भन्न भन्छु भन्दैन, अनि मैले नि भन्दैन।
अँ, यतिकै छोपिन्छ अरे क्या, अनि के त्यो नाङ्गे उयो कस्तो।
जाडो पनि हुन्छ, सरले नि भनेको यतिकै केही खोल्नु पर्दैन उसको।
सबैले फेरि नुहाइदिन्छ क्या है।
त्यही भएर त सरले लगाइदियो।
न कहाँ लगाइदिन्छ सरले?
एक अनि ऊ पानी भइराखेको यत्रो विद्यार्थीलाई लगाइदिनु, गरिदिनु, एकैछिन लगाइदिन्छ।
मैले सिधा।
मलाई मिलिकै लगाइदिन्छ।
भयो होला है।
भन्दै कराउँछ।
आजको दिन हामी विद्यार्थीहरूको लागि मात्रै नभई हाम्रो सफलताको लागि प्रार्थना गर्ने हजुर अभिभावकहरूको लागि पनि उत्तिकै विशेष रहेको छ। हामीले आज प्रदर्शन गर्ने साना साना कला र प्रतिभाहरू केवल मनोरञ्जन मात्र होइनन्, बरु तपाईँहरूले हामीमाथि गर्नुभएको लगानी र तपाईँहरूलाई हामीमाथि भएको अटुट विश्वासको एउटा सानो प्रतिबिम्ब हुन्। हाम्रा गल्तीहरूमा मुस्कुराउँदै र हाम्रा राम्रा प्रयासहरूमा पनि ताली बजाउँदै हामीलाई हौसला प्रदान गरिदिनु हुन म सम्पूर्ण अभिभावकज्यूहरूमा विनम्र अनुरोध गर्दछु। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि आज सबैभन्दा ठुलो पुरस्कार हो। पुनः एकपटक यस प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नवकुञ्ज परिवारको तर्फबाट शब्दसुमनले स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल, यहाँनिर चाहिँ खतरा डान्स हुन लागेको छ। स्टार्टिङमा बच्चाहरूले पनि गरेको थियो। यो चाहिँ सेकेन्डमा होइन, कति यो 7 8 क्लासको अरे यो स्टुडेन्टहरू, कोही 9को पनि होला, 7 र 8 भने जस्तो लाग्यो। यस्तो बवाल गर्छ कि यस्तो बवाल गर्छ यिनीहरूले डान्स। मलाई चाहिँ मन पऱ्यो। कुनै कुनै ठाउँ मिस्टेक त भएको छ, रै पनि कस्तो राम्रो छ। तपाईँहरूले पनि हेर्नु होला। अब गीत बजाउनु मिलेन, मेरै फ्याउ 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 सुन्नु होला। गीत बजायो भने कथाले अर्कै रूप लिन्छ। त्यसले गर्दाखेरि बिचको भाइ चाहिँ मस्तले उभिरहेछ। मैले अलि टाढादेखि खिचेको, किनभने सबैजना क्यामेरा तेर्साएको हुन्छन्। के गर्नु है, गाह्रो पो छ नि त। हेर्दै जानु होला, उहाँहरूको डान्स खतरा गरी गर्नुहुन्छ। उहाँको प्रस्तुति हेर्नु होला, नाइस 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 छ। अब सुरु भइसक्यो उहाँहरूको खतरा खतरनाक डान्स। अब गीतैसम्म सुन्नु पाए त ओभर मजा आउँथ्यो होइन, तर के गर्नु, मिल्नै मिल्दैन, मिल्दै मिल्दैन। अब डान्सको डान्स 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 गर्दैछ गर्दैछ, मिल्दैछ यिनीहरू। के हो यो? ताण्डव डान्स भन्छ होला है यसलाई। म त त्यस्तो थाहा पाउँदिनँ। गीत डान्स भने त के हो के हो मेरो लागि त है, भरै गाह्रो छ, मलाई त केही आउँदैन।
आइदिनु भएकोमा सर्वप्रथम म हाम्रो सबै अभिभावकज्यूहरूलाई म हात जोडेर हार्दिक अभिवादन टक्र्याउँदछु। सबैलाई नमस्ते, सबैलाई welcome. आजको यो दिन हामीले वर्षमा एकचोटि मनाउने नै गरेको छौँ, किनभने त्यसपछि म यसको साथसाथै अब आज यहाँ उपस्थित हाम्रा सम्पूर्ण शिक्षक साथीहरू, यस विद्यालयमा मसँग विगतबाट चाहिँ कार्यमा चाहिँ सँगसँगै काँधमा काँध मिलाएर हिँड्नुहुने हाम्रा विद्यालयका संस्थापकज्यूहरू मधु सर, राजेश सर र अनि 20औँ 22औँ वर्षदेखि मसँग यो शिक्षण पेसामा लागेर मेरो कदममा कदम चालेर हिँड्नुहुने यहाँ धेरै शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरू सबैलाई पनि म अभिवादन टक्र्याउँछु, सबै भाइ बहिनी विद्यार्थी।
आसन ग्रहण भइसक्यो, मेरो क्यामेरा अनै भएन।
अतिथि आसन ग्रहणको कार्यक्रम समापन भयो।
अब आयो मेरो माइली छोरीको डान्स। यहाँनिर चाहिँ त्यो स्टेजको छेउमा चाहिँ नाच्दैछ ऊ मेरो माइली, एक्लै छ पर नाइमा मेरो माइली छोरी। पल्लो छेउको त्यो केटी मान्छे फुत्रुक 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 गर्दै नाच्ने सानो चाहिँ मेरो माइली छोरी हो। हाम्रो माइलीको डान्स हो है यो चाहिँ। शेर्पा गीतमा नाच्दै हुनुहुन्छ उहाँ बेबीहरू सबैजना। यो चाहिँ 4 क्लास र 5 क्लासको हो मेरो माइली। ए ला सरी, 4 होइन, 3 एन्ड 4को। माइली चाहिँ 3 क्लासमा हो, माइली राइनी 3 क्लासमा। यहाँ फेरि पछाडि आइसकेछ घुमेर, अब अगाडि आउँछिन् कि के के गर्छिन्, कसरी नाच्छिन्। नाच्दैछ बच्चाहरू, तर के गर्नु, गीत बजाउनु पाइन्न पाइन्न। सबैजनाले ध्यान दिएर हेर्नु होला। यी माइली छोरी आई है फेरि, यो छेउको हो यी हाम्रो नायुमा। अहिले चाहिँ यतापट्टि छ, अघि चाहिँ उता माइकमा बोल्ने भाइ बहिनीको छेउमा थियो, अहिले चाहिँ यतापट्टि अगाडि छेउमा हाम्रो माइली राइनी नाच्दैछिन्। ल है बरी, ल है बरी। अनि माइली छोरी नाचेको हेर्नुहोस्, हेरिसक्नुपर्छ ल। म चाहिँ एकछिन चुप लाएर बस्छु। निनामा छोरीको आयो। हाम्रो निनामा छोरी पनि यहाँ छेउमा छ, यी नाच्दैछ। यो छेउको यतापट्टि यो क्यामेरा उब्जाउँदै गरेको भाइको छेउको है हाम्रो निनामा छोरी राम्ररी नाच्छिन् बच्चाहरू। यिनीहरू चाहिँ 5 क्लासकोहरू, 5 क्लासको स्टुडेन्ट हो। यो केटा बाबुको छेउमा नाच्ने चाहिँ निनामा राई, मेरो काइली बहिनीको ठुली छोरी हो, अघिको माइली छोरी। ल ठोक्यो निनामा र अर्को फुच्ची। यसरी नाच्छ यिनीहरू, हेरिदिनु होला सबैजनाले। आहै बरीलाई लाई आफै बरीलाई के के भन्दै नाच्दैछ, मलाई थाहै छैन हौ। अहिले चाहिँ पछाडि भित्तामा छन्। अनि हाम्रो 5 क्लासको सानो सानो बच्चाहरू कति राम्रो नाच्छ। मैले चाहिँ खासमा यो पछि यिनीहरूले हेर्छ भनेर मात्रै राखेको हो, किनभने यो अब म्युजिक बेगरको त खासै त्यति हुँदैन। यो छेउको मोटी मोटी त्यो उसमा माइकमा बोल्ने निरको चाहिँ पुष्पा, पुष्पा खड्का, हाम्रो पुष्पा निनामाको साथी। यिनीहरू चाहिँ एउटै एउटै साइजको, एउटै एउटै क्लासको छ। अनि यिनीहरू एउटै घर, अनि उसको चाहिँ घरै हो यहीँ त्यो स्कुल छेउमा। हाम्रो निनामाहरू चाहिँ भाडामा बस्छ, सँगै सँगै वल्लो घर पल्लो घर तिनजना छ एउटै छेउछेउमा। अर्को एकजना चाहिँ अलि ओभर हाइट छ, नजराना हो उसको नाम। ऊ चाहिँ अघि नाचेर गइसकी कि नाच्न बाँकी पो छ कुनी। ए आहै भरि नाचेर भरे अब फेरि म चुप लगाएर बस्छु, यसो हल्लिएको मात्रै हेर्नु होला है। यो चाहिँ मेमोरी होस्, पछि छोरीहरूले हेरोस् भनेर राखेको मैले।
हामी चाहिँ मिठो मिठो खाना पनि नवकुञ्ज स्कुलले प्रोभाइड गर्नुभएको रहेछ, हामीले खायौँ। हामी चाहिँ खाइसकेर चाहिँ यहाँनिर देखाउँदैछु म राजमा, यो तरकारी। खानु, खाऊ खाऊ खाऊ।
रिजल्ट आएको थियो नि बाबा। ए कस्तो गर्यो त खै? ए क्लासमा फर्स्ट भएको थियो नि बाबा। ओहो, तिमीले पनि धेरै राम्रो गरेछौ ल। ए धन्यवाद बाबा। खोइ हजुर बिरामी हुनुहुन्छ जस्तो छ त। होइन, अब यति बुढेसकालमा यति यति भइहाल्छ। ए औषधि खानुभयो त? छैन नि, तिमीले खाजा खायौ त अब? छैन। बुनु र भाइ कहाँ छ? भित्र छ त, भित्र गएर खाना खाऊ, बुनु, ए भाइ।
हजुर।
खोइ कहाँ के गर्दैछौ?
म हक गरिरहेको छु।
ए बुनु चाहिँ के गर्दैछ?
खाना पकाउनु हुँदैछ।
बुनु के गर्दैछौ?
हजुर। ए म त तपाईँ खाने हो?
ए अँ, बनाउन भनौ, अनि के के नआएको सोध ल।
ए हस्।
दादा।
म सिकाइदिन्छु ल। भाइ ल, के आउँदैन सोध ल।
दादा। मलाई माइनस सिकाइदिनु न।
ए यो सजिलै छ त, यो फर्मुला एड गर्ने हो ल।
हस्।
ल ल
ए
बुनु, के नआएको सिक्नु बोलाउ।
धन्यवाद।
दादा भाइ खाना खानु आउनु त।
हस्।
हस्।
बाबा खाना खानु आउनु न।
अहिले एकछिन राखौँ होइन, अनि त्यसपछि अहिले पछि आएर पाउनुपर्छ।
हस्।
ल हात धुन आऊ, हात धुन, हात धुनुपर्छ। बाबा हात धुन आउनु।
हजुर छोरा। हस्।
हस्।
ल बस छोरा।
बिचमा बस।
तिम्रो पढाइ कस्तो भइरहेको छ छोरा?
एकदम राम्रो छ बाबा।
ए अनि तिम्रो?
मेरो पनि राम्रै चलिरहेछ।
ए ल
धन्यवाद।
ल धन्यवाद। खाने होइन भने।
आहा, कति मिठो बनाउनु भएको दिदीले।
नजिस्क न धेरै।
हस्।
ओहो कति मिठो बनाइछ त ल छोरीले खाना त
त्यही त है बुवा।
है।
ल मैले त खाइसकेँ, म चाहिँ उठ्नु पऱ्यो ल।
ल भाइ तिमी जाँदै गर, म बुल्ला सघाएर आउँछु ल।
हस्।
ल
ल छोरा म पनि जान्छु है त, दिदीलाई सघाएर आऊ।
ल भाँडा ल्याऊ, म धुन्छु अनि तिमी पढ्दै गर ल, के काम गर।
ल।
ल भाँडा पनि धोइसकेँ, अब केही नआएको सोध्नु, केही आएको छैन कि छ कि छैन?
सबै आएको छ दाइ।
ए ल ल ल नआएको सोध ल।
हस् हस्।
ल भाइ अब एकछिन पढ भने सुतौँ ल।
हस्। दाइ, अब धेरै राति भयो, जाउँ सुत्न।
हजुर। ए हस् हस्
हस्। बाबा।
सुतौँ न। ए यहाँ यसरी सुतौँ।
ओहो भोलि त छोराको जन्मदिन पो रहेछ त, के उपहार दिने होला त अब उसलाई? यत्रो ठुलो भइसक्यो, एउटा मोबाइल दिन पाए हुन्थ्यो। पैसा पो छ कि छैन त फेरि? यता सिरानी मुनि राखेँ होला मैले। जम्मा 10,000 रहेछ, यतिले त के आउला र खै। अब त्यही हुके साउकोमा गएर माग्नु पर्यो। आइया ओइ साउजी, ए साउजी, म आएको साउजी।
को आयो यति राति राति? साइलो चौकटे जाने बस।
हस् साउजी, एउटा सहयोग चाहिएको थियो साउजी, अलिकति पैसाको सहयोग गरिदिनु पर्यो हजुरले।
के सहयोग भन्? पहिलाको 15,000 देखेन तँलाई किन चाहियो पैसा?
होइन साउजी, मेरो छोराको जन्मदिन छ, एउटा मोबाइल दिउँ भनेको।
मेरो छोराले मोबाइल चलाउँदैन, तेरो छोरालाई किन चाहियो मोबाइल?
होइन साउजी, ऊ धेरै मेहनती छ, त्यस्तो नभनिस्यो न, म तपाईँको ऋण तिर्छु।
काममा नि आएन, जहिले बिरामी भन्यो बस्यो। के हो तेरो पारा?
त्यस्तो होइन साउजी, म साँच्चीकै बिरामी भएर म तपाईँको ऋण तिर्छु नि साउजी।
यो 5,000 लिएर जा, समयमा तिर्न आइज, काममा नि आइज नि, घरमा नाटक देखाएर नबस।
हस् साउजी, हस् साउजी, म यो हजुरको गुण कहिले बिर्सिन्न।
ल।
छोरी, ए छोरी, यो दादाको जन्मदिनको लागि ल्याइदिएको थिएँ, लगाएर देऊ है।
हजुर। ए ल हस्।
के भयो?
यो हेर्नु न, कसको हो मोबाइल यो?
कसको? फुललाई बोलाउ त।
दिदी, दिदी, यहाँ आउनु न।
फुलो,
के भयो?
कसको मोबाइल हो यो?
ए, यो त तपाईँको आज जन्मदिन भएर ल्याइदिनु भएको नि।
हो साँच्ची?
अँ, आज जन्मदिन हो दाइको।
साँच्ची?
Happy birthday
To you, happy birthday to you.
धन्यवाद, धन्यवाद।
हस् हस्।
अब हाम्रै त हो नि, मिलिजुली चलाउनु पर्छ है।
हस् हस्।
अब पढाइमा पनि टक्कै सबै मिलेर उ गर्नुपर्छ। ल बाबा कहाँ? बाबा काममा?
काममा। हजुर।
बाबा, ए बाबा, तपाईँले किनिदिनु भएको मोबाइल हो साँच्ची?
हजुर छोरा। हजुर छोरा, तिमीलाई मन पर्यो? हजुर।
मलाई त विश्वासै लागिरहेको छैन।
ल यसले पढ, राम्रोसँग पढ है।
धन्यवाद बाबा।
हस् छोरा, हस्, राम्रोसँग पढ, राम्रो सदुपयोग गर। हस्।
हस् बाबा, हस्।
ल तिमी हस् छोरा, ल घर जाने गर, म काम गर्छु है त एकछिन।
अब पढाइमा पनि राम्रो हुन्छ बाबा। अब मोबाइल पनि आइहाल्यो। हस् ल बाबा, हस् हस्।
ल हस्।
भाइ, अब हाम्रै त हो नि मोबाइल, मिलजुली हेर्नुपर्छ ल।
हजुर। हस्।
ल
ल दाइ, म अब स्कुल गएको ल।
ल ल ल, म अनलाइनमै पढ्छु।
तपाईँ?
अनि स्कुल हिँडेको ल।
ए हस् हस्।
हस् हस्।
हामीहरू चाहिँ प्यारेन्ट्स डे सकेर फर्किँदैछौँ। हाम्रो छोरीहरूको हो खासमा, ऊ त्यो यो लास्टको छोरी
मेरो चाहिँ होइन। हो, तिम्रो पनि हो, मेरो पनि हो।
हात ठडा न, यसको उ त्यसको।
म किन पहिले पढेको नि त।
त्यस पछाडि माइली कहाँ गयो? पर ऊ माइली हात हल्लाउँदैछ, कान्छी यहाँनिर। अनि हामीहरू चाहिँ ऊ पर ठुली चाहिँ ज्वाइँसँग बोल्दै बोल्दै जाँदैछ।
कति राम्रो, आज कति रमाइलो भयो होइन?
हामीहरू चाहिँ प्यारेन्ट्स डे सकेर फर्किँदैछौँ। अनि त्यहाँदेखि प्यारेन्ट्स डेमा खानु पनि दिएको थियो होइन, लजिङ बस्ने, फुटिङ खाने, लजिङ फुटिङै भनौँ न, सुत्नु त परेन तर पनि सिटिङ फुटिङ थियो कि सिटिङ फुटिङ थियो। त्यही पनि अब के गर्नु, बच्चाहरू हो, कुल्फी खाने अरे कोही, कोही चिप्स खाने अरे, कोही डिउ खाने अरे। ए देब्रे हातले क्यामेरा समातौँ भनेको त। ऊ ठुलीले डाँडा काटिन्। अनि यति भन्दै अब हामी बाटोबाट नै भिडियो इन्ड गर्न चाहेँ मैले। आजको भ्लग चाहिँ स्कुलको छ, मैले तपाईँहरूलाई देखाउँछु भरे। आजलाई यति भन्दै म पक्कै चाहिँ बाई बाई हुन चाहेँ। नेक्स्ट भिडियोमा भेट्ने बाचक साथ बाई बाई।